हर्क साम्पाङ खालि ऊ ढुङ्गा बोक्छ, खालि जङ्गलमा जान्छ, बिरुवा रोप्छ, त्यो मात्रै होइन, होइन। धेरै कुराहरू चासो लिएको छु, केही बुझेको पनि छु, केही संसार घुमेकै पनि हो, होइन, पढेकै मान्छे पनि हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी कामहरू हामीले गरिरहेका छौँ। र अब राजनीतिकै लागि राजनीति गर्दाखेरि चाहिँ धेरै आरोप मान्छेले लगाउने गर्छन्, तर कुरै गर्ने हो रहेछ, होइन। इन्भाइरोमेन्ट भनेको के हो, हामी भनेको को हौँ, सोसाइटी भनेको के हो, कल्चर भनेको के हो, देश भनेको के हो, बजेट भनेको के हो, ट्याक्स भनेको के हो भन्ने विषयमा अब यहाँ अहिले उभिएर त भन्न सकिन्न। धेरै गहिरो नलेज हामी राख्छौँ, धेरै गहिरो नलेज हामी राख्छौँ र देशको सर्वाङ्गीण विकास हुनका लागि प्रविधि बिना हुन सक्दै सक्दैन, होइन। अहिले म यहाँनिर तपाईँको छैन यो माइक छैन भने बोल्न सक्छु र तपाईँ क्यामेरा छैन भने यो घटना के हुँदैछ भने तपाईँ प्रसारण गर्न सक्नुहुन्छ र? त्यसले गर्दाखेरि प्रविधि बिना हाम्रो जीवन अधुरो छ। त्यो प्रविधिको कुरा लिएर आउनुहुने हाम्रो चाहिँ नि विद्वान सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो ठाउँमा पनि हाम्रो चाहिँ फुलहरू च्याटक्कै हामी रोपिहाल्छौँ। यहाँ अहिले भर्खर एकजना कर्मचारी बहिनी पनि हुनुहुँदो रहेछ नगरपालिकाबाट पनि। यो भोलि त्यतिकै माथि एउटा हाइड्रो पावर बनायौँ प्रोटोटाइप, त्यसले पनि 10-15वटा बत्ती बाल्यो। त्यस पछाडि तल फेरि हामीले अलिक ठुलो क्षमताको, होइन, 1 मेगा एक समथिङ त्यही होइन, मेगा त नभनौँ, समथिङ केही तपाईँको छैन उसको चाहिँ हामीले, होइन, एउटा बनाएको छौँ। त्यो श्रम संस्कृति पार्क जाने पुल यतापट्टिको निलो घरमा त्यो हाइड्रो पावर हो। त्यहाँ बर्खामा त खोला तर्न सकिँदैन, त्यो पानीले चाहिँ त्यहाँ बिजुली उत्पादन गरेर त्यो अलिक गरिब दुखीको बस्तीमा निःशुल्क बत्तीहरू बालिदिउँ भन्ने उद्देश्य।
हेलो।
धरान 20मा वडा कार्यालयमा जानुहुन्छ भने त्यहाँ विन्ड टर्बाइन घुमिरहेको छ।
सर, म एउटा प्रोग्राममा छु कि भरेतिर फोन गर्छु
विन्ड टर्बाइनबाट चाहिँ हामीले बत्ती निकालेर त्यो सबै कुरा श्रमदानबाट गऱ्यौँ।
हजुर, म एउटा प्रोग्राममा छु कि भरे फोन गर्छु ल।
विन्ड टर्बाइनबाट बत्ती निकालेर चाहिँ तपाईँको के अरे वडा कार्यालयमा बत्तीहरू बालिराखेको अवस्था छ। लाइभ गर्ने अलि अप्ठ्यारो पनि हुन्छ। म कसैलाई पनि तपाईँको चाहिँ नि होइन सम्झि नै रहेको हुन्छु। मन्त्रीज्यूहरूलाई मैले खानेपानीको लागि सम्झेको सम्झेको उहाँलाई पनि थुप्रोचोटि मैले सम्झेँ। र अन्ततः हामीले चाहिँ नि यो कार्यालय यहाँनिर राख्न सफल भएका छौँ। योभन्दा पहिला तल धरान 15को रेयुकाईकोमा त्यहाँ गर्ने भनेको थियो, त्यहाँ फेरि पछिबाट के भयो भनेर त्यसलाई चाहिँ नि हामीले बाध्यतावश स्थगित गर्नु पर्यो र हामी यहाँ खोज्दै आयौँ। खोज्दै आउँदाखेरि यो बिचको बिल्डिङ भनेको फेरि बिचको बिल्डिङ अरूलाई दिइसकेको छ भनेर चाहिँ नि हामीले यहाँ गरेका छौँ। अन्ततः हामीले यो चाहिँ उद्घाटन गर्न सकेका छौँ। तर यो त्यति अहिले हेर्दाखेरि नै पनि मलाई पनि असहज लागिरहेको अवस्था छ, त्यति व्यवस्थित भइसकेको छैन। यसलाई व्यवस्थित गर्ने वचन म व्यक्त गर्न चाहन्छु। र अब यो प्रविधिको बारेमा, विज्ञानको बारेमा अब यहाँहरूले जति जान्नुभएको छ त्यति मैले जानेको छैन, बुझेको छैन। मैले चाहिँ बुझेको के पूर्वको तपाईँको छैन वन डिभिजनको बिरुवा सबै सकेर ऊ काँकड भित्तासम्मबाट लिएर हामीले रोप्यौँ। त्यति विधि म्यासिभ प्लान्टेसन हामीले गर्छौँ। त्यो प्रकृतिको हिसाबमा चाहिँ हामीले गरिरहेको काम हो। बजेटको अभाव छ सबैतिर, स्रोतको रूपमा खोला उत्खनन गरेर बेच्नुपर्छ भन्ने कुराहरू म कहाँ आइरहन्छ, तर मैले 2 वर्षदेखि रोकेको रोकेकै छु, किनभने म प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्दछु। र अहिले सेउला बोकेर ऊ कहाँ गाईघाटसम्म पनि डढेलो निभाउन जान्छु घरिघरि, उतै सुत्छु है। मान्छेले धेरैले फेरि खिसी पनि गर्छन्, कता मेयर भएर चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्नु छैन, उता कहाँ डढेलो निभाइ हिँडेको भन्नुहुन्छ। तर बिरुवा रोपेर मात्रै हुँदैन, त्यो वन जङ्गललाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा पनि हामीले काम गरेका छौँ। मैले अलिकति एक्स्ट्रा कुरा यहाँ सुनाउनुपर्छ। धरानमा खानेपानीको दुःख छ भनेर सबैले भन्छौँ। हिजो अस्ति पनि आउनु भएको थियो होइन, भरे भोलि पनि आउनुहुन्छ होला, तर दुःख किन छ त? त्यसको जरा त होला, समस्याको जरा त होला, कसको कारणले दुःख छ, के भएर दुःख छ भन्दाखेरि धरानमा विगतमा यस्ता यस्ता घटनाहरू घटे, जलाधार बेचेर खानुपर्छ भन्ने प्लटिङहरू पनि गरियो। मुद्दा लड्दैछु, रोकेर राखिरहेको छु। त्यो उजाड तपाईँको चाहिँ नि बनाएर वन जङ्गललाई चाहिँ एक्सकेभेटर लगाई लगाई भत्काएर प्लटिङ गरेको ठाउँमा बिरुवा जबरजस्ती रोपिदिँदाखेरि दुई चारवटा मुद्दा पनि खेप्दैछु है।
जस्तो पहिला थियो त्यस्तै बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। पानीको दुःख किन छ त भन्दाखेरि मुहान मासिएको छ, बिरुवा रोप्दैन।
अनि अर्को रक्सीलाई ब्रान्डिङ गर्ने हिसाबले पनि हामीले डकुमेन्टेसन
पैसै छैन, पैसै नै किन छैन।
ल हामी अहिले सम्भवतः 5 जनाको कर्मचारी राखेर
के सोधिरहनुहुन्छ गरेर एउटा मिटिङ, सानोतिनो मिटिङ त हुन्छ यहाँ, त्यहाँ प्रमुख बस्ने अनि सपोर्ट स्टाफ बसेर दुःख सुख सुरु गरौँला।
त्यस पछाडि नफु कर्मचारीलाई हामी जीविका गर्दै व्यवस्थापन गर्दै लगेको
अब हामीले नै पहिला कतिवटा कोठा भएको चाहिन्छ भन्दा मिनिमम 3-4 वटा भनेर भन्यो होइन होइन।
अनुसन्धानको लागि ग्याप रहन्छ।
अनि उहाँले 3टा कोठा गरिदिनु भयो।
कति ठाउँमा उपकरण कति छ, बजेट कति छ, ती कुराहरू हामीले देशको बजेटमा पनि नागिराखेको यो तला र तल्लो तला सरकारसँग र समस्या अनुसार बाहिर जे जे समस्या आउँछन् त्यसलाई समाधान कसरी गर्ने भन्ने बाटो पनि जाने।
अब काम गर्दै जाँदा अलिक नपुग्ला, स्टाफहरू आउँछ। तल तल पनि छ होइन, तल चाहिँ अफिसियली भएको छैन, अहिले फर्स्ट फ्लोर मात्रै हामीले पाएका छौँ। अब मेयर साहबको उसले तल पनि हामी पाउँछौँ। ल है त, अहिले हाम्रो यो कार्यालय, नयाँ कार्यालय आजदेखि सुरु भयो, स्थापना भयो। अनि मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। यसमा उहाँको धेरै प्रयत्न र इच्छा जोडिएको छ र उहाँले उपलब्ध गराइदिनु भएछ नासलाई कृषि अनुसन्धान केन्द्रको कार्यालयको लागि।
गरेका छौँ हामीले, जस्तो सेटेलाइटको प्रस्तुति गऱ्यौँ।
सर, यो यसको लागि भाडा तपाईँहरूले
यस कार्यालय प्रमुख
यसको आर्किटेक्चर राम्रो छ, डिजाइन। दुईतिर बाल्कनी पनि छ, वास्तवमा अलिकति छोटो कोठाहरू छ। अरू पनि छ।
हामीले विशेष आज हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका धरान उपमहानगरपालिकाका मेयर प्रमुखज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ मनमोहन प्राविधिक विश्वविद्यालयका रजिस्ट्रार सर, जुन अहिले हामीसँग डायसमा रहनुहुन्छ र उहाँ यो कोशी प्रदेशको कृषि तथा खाद्य प्रविधि विशिष्टीकृत अनुसन्धानका सञ्चालक समितिका सदस्यज्यू पनि हुनुहुन्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरेर म नाम लिनै चाहन्छु प्राध्यापक डाक्टर धनबहादुर कार्की, जो नवनियुक्त नास्टको प्राज्ञ पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। र हाम्रो अपेक्षा के छ भने यो कृषि तथा खाद्य प्रविधिको अनुसन्धानको लागि हामीले यो क्षेत्रबाट अरू थुप्रै अपेक्षाहरू पुरा गर्नेछौँ। र त्यस्तै हामीसँग हुनुहुन्छ मनमोहन प्राविधिक विश्वविद्यालयका डिन प्रचण्डमान प्रधान सर, त्यस्तै इन्जिनियरिङ संकाय पूर्वाञ्चल विश्वविद्यालयका देवी प्रसाद भट्टराई सर, र हामीसँग हुनुहुन्छ नास्टका सहप्राज्ञ एवं नास्टका सदस्य व्यवस्थापन समिति सदस्य विशिष्टीकृत अनुसन्धान केन्द्र कोशीका इन्द्रमणि भगत म्याडम, त्यस्तै नास्टका सहप्राज्ञज्यू प्राध्यापक डाक्टर तारा शाह लगायत हामीसँग व्यवस्थापन समितिका सदस्यमा हामीले पाएका छौँ श्री जावेद अलाम, उहाँ पनि यस विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशको व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिकाकी श्री प्रज्ञा निरौला, जो हाम्रो व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। र त्यस्तै यहाँ हामीले देखिराखेका छौँ जनप्रतिनिधिहरू ज्यूहरू हुनुहुन्छ, विभिन्न विश्वविद्यालय विद्यालय र क्याम्पस प्रमुखज्यू लगायतका फ्याकल्टी मेम्बरहरू, विद्यार्थी पनि मैले देखिराखेको छु। त्यस्तै कृषि र अरू नेपाल सरकारका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुभएका महानुभावहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि, पत्रकार, बुद्धिजीवी, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस कृषि तथा खाद्य प्रविधि विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशमा हामीले आज कार्यालय समुद्घाटन गर्न गइराखेका छौँ। यसको केही पृष्ठभूमि लगायत यहाँहरूलाई हार्दिक स्वागत गर्दै विज्ञान र प्रविधिको विकासको लागि एउटा कोसे ढुङ्गाको रूपमा हामीले स्थापित गर्न चाहिराखेको कुरा जाहेर गर्दै यस हामी किन यो अभियान चलाइराखेका छौँ र नास्टले अहिलेसम्म के के गरिराखेको छ, म छोटो प्रस्तुतिका साथ, प्रस्तुति भनेको भावनात्मक रूपले मात्रै प्रस्तुति गर्नेछु।